श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्री एकादशी महात्म्य श्री लक्ष्मीनारायण मन्दिर छत्रपुर युट्युब च्यानलबाट र यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। एकादशी महात्म्य सबैले श्रवण गरौँ। फाल्गुन कृष्ण पक्ष एकादशी। युधिष्ठिरजी महाराजले प्रश्न गर्नुहुन्छ, फाल्गुनस्यासिते पक्षे किं नाम एकादशी भवेत्। युधिष्ठिरजी महाराजले भन्नुहुन्छ, फागुन महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो, हजुरले बताइबक्स्योस्। श्री कृष्ण भगवान भन्नुहुन्छ, हे राजेन्द्र, मैले फागुन महिनाको कृष्ण पक्षको एकादशी के हो त्यो बताउँदछु। नाम छ विजया, जसलाई विजया भनिन्छ। जसले विजयाको व्रत गर्दछन् उनीहरूलाई जहिले पनि जय प्राप्त हुन्छ, विजय प्राप्त हुन्छ। र विजय प्रदान गर्ने भएको हुनाले यसको नाम छ विजया। र यस्तो एकादशीको महात्म्य सबै पापलाई हरण गर्नेवाला छ। तस्याश्च व्रत महात्म्यं सर्वपापहरं परं, सबै प्रकारको पापलाई हरण गर्नेवाला छ, उत्तम व्रत छ। नारदजी महाराजले ब्रह्माजीसँग यो महात्म्य प्रश्न गर्नुभयो, एकादशीको बारेमा प्रश्न गर्नुभयो। ब्रह्माजी जो कमलको आसनमा विराजमान हुनुहुन्छ त्यस्तो ब्रह्माजीसँग सोध्नुभयो, फागुन महिनाको कृष्ण पक्षको एकादशीको विजया नाम गरेको जुन तिथि हुन्छ नि त्यसको व्रत गर्दाखेरि तस्याव्रतं कुरु श्रेष्ठ सुरश्रेष्ठ कथयस्व प्रसादतः, कृपा गरेर विजया एकादशीको व्रतको महात्म्य हे देवतामा श्रेष्ठ भन्नुभएका हे ब्रह्माजी बताइबक्स्योस् भनेपछि नारदजीको प्रश्न सुनेपछि पितामह ब्रह्माजीले भन्नुहुन्छ, हे नारद, अत्यन्त उत्तम कथा म सुनाउँदछु, पापलाई हरण गर्नेवाला छ, पापलाई हरण गर्ने भएको त्यस्तो उत्तम कथा सुनाउँदछु। पुरानो यो व्रत हो, एकादशी व्रत भनेको प्राचीन व्रत हो। पुरातनं व्रतं हेतद पवित्रं पापनाशनं, पुरातन व्रत हो र पवित्र छ यो एकादशी व्रत, सबै पापलाई विनाश गर्नेवाला छ। त्यसैले भनिन्छ यो कसैलाई पनि बताइएको छैन। ब्रह्माजीले भन्नुहुन्छ, यन्न कस्य चिदाख्यातं मयि तद विजयाव्रतम, मैले विजया एकादशीको महात्म्य अरू कसैलाई पनि सुनाएको छैन र तिमीले प्रश्न गर्यौ हे नारद, अब तिमीलाई सुनाउँदछु। जुन व्रत गर्नाले मनुष्यहरूको विजय प्राप्त हुन्छ र विजय प्राप्त हुने निश्चय छ, त्यस कारणले गर्दा विजया यो एकादशीको नाम हो। किनभने राम भगवान 14 वर्षसम्म वनवास जानुभएको थियो। रामस्तपोवनं यातो वर्षाण्येव चतुर्दश। जब भगवान नारायण भगवान विष्णु राम अवतार लिनुभएको थियो, त्यस राम अवतारमा पिताको आज्ञा अनुसार यसरी रामजी वनवासमा जानुभयो 14 वर्षसम्म। अनि पञ्चवटीमा निवास गर्नुभयो, सीताजीको साथमा रहनुभयो, पञ्चवटीमा बस्नुभयो। यसरी बस्दा बस्दै रावणले सीताजीलाई हरण गरेर लिएर जानुभयो। सीता नाम गरेकी जो तपस्विनी हुनुहुन्थ्यो त्यस्तै तपस्विनी सीतालाई रावण दुष्टले चाहिँ यस्ता प्रकारले हरण गरेर लिएर जानुभयो। त्यस दुःखद्वारा राम अत्यन्त मुग्ध बन्नुभयो, सीताजीको वियोगमा अत्यन्त दुखित बन्नुभयो। तेन दुःखेन रामोसौ मोहम अभ्यागतस्तदा, राम जस्ता महाज्ञानीलाई पनि महापुरुषलाई पनि मोह माने मोह भयो, चित्त विभ्रम भयो र मोहम अभ्यागतस्तदा। अनि यसरी भ्रमण गर्दै गर्दै जाँदा सीताजीको खोजी गर्दै गर्दै जाँदा जटायुसँग भेट भयो। त जटायुसँग भेट त भयो, तर लगभग लगभग प्राण सकिन लागेको त्यस्ता जटायुसँग भेट भयो। अनि त्यसपछि जटायुले केही कुरा बताइदिए, अनि त्यस पछाडि उनी पनि प्राण त्याग गरे। अनि कबन्धलाई पनि विनाश गर्नुभयो भगवान श्रीरामले। यसरी भ्रमण गर्दा गर्दै जङ्गलको बिचमा अनि राज्ञे विज्ञाप्य तत्सर्वं, त सबै कुरा राम भगवानलाई सुनाएर त्यो कबन्धले सम्पूर्ण कुरा बताइदियो र उसले पनि प्राण त्याग गर्दा मेरो यसरी चाहिँ मृत्यु हुन्छ भनेर बताइदिएपछि त्यस अनुसारले त्यो कबन्धलाई पनि भगवान श्रीरामले विनाश गर्नुहुन्छ। त्यस पछाडि गएर सुग्रीवसँग मित्रता गर्नुहुन्छ। सुग्रीव हनुमानजीसँग भेट हुन्छ र सुग्रीवसँग राम भगवानको मित्रता भयो। र वानराणाम अनेकानि, त्यस पछाडि सुग्रीवजीले आफ्ना वानरी सेनाहरूलाई तयार गर्नुभयो रामका निमित्त, रामको सहयोगका निमित्त, सीताको खोजीका निमित्त सब वानरी सेना तयारी गर्नुभयो। त्यस पछाडि ततो हनुमता दृष्टा, अनि हनुमानजीलाई विभिन्न वानरी सेनाहरूलाई पठाउँदै जाँदा हनुमानजीले लङ्काको उद्यानमा, लङ्काको बगैँचामा लगेर राखेको सीताजीलाई हनुमानजीले देख्नुहुन्छ। र रामजीको जो प्रमाण हो, त्यस्तो रामजीले पठाउनु भएको त्यो प्रमाण पनि त्यहाँ दिनुहुन्छ, बताउनुहुन्छ। रामजीको परिचय पनि दिनुभयो। राम संज्ञापनम तस्यै दत्तम कर्म महत्कृतम, यस्ता प्रकारले ठुलो काम गर्नुभयो हनुमानजीले। रामजीको सम्पूर्ण सन्देशहरू दिनुभयो। समेत्य रामेण पुनः सबै भेटघाट गरेको, सीताजीसँग बातचित गरेको, लङ्कामा भएका सम्पूर्ण कुराहरू फेरि राम भगवान कहाँ आएर हनुमानजीले आएर बताइदिनु भयो। अब त्यस पछाडि अथ श्रुत्वा रामचन्द्रो वाक्यम चैव हनुमतः, हनुमानजीको वचनलाई सुनिसकेपछि, रामचन्द्र भगवानले सुनिसकेपछि सुग्रीवजीको अनुमतिमा प्रस्थान तयारी गर्नुभयो। यसरी लङ्का प्रस्थान गर्नको लागि तयारी गर्नुभयो। वानरहरूको साथमा वानरी सेनाहरू छन्, लाखौँ करोडौँ सङ्ख्यामा छन्। ती सम्पूर्ण वानरहरूको साथमा महासमुद्रको किनारमा आइपुग्नुभयो। समुद्रको किनारमा आउनुभयो। ओहो, तरी नसक्नु छ यो समुद्र। त्यो समुद्र एकदम पारा हवार भएर पुरा भरि भराउ छ, एकदम विशाल छ। त्यो विशाल समुद्रलाई कसरी पार गर्ने होला भनेर राम भगवान अत्यन्त आश्चर्यचकित हुनुभयो। तर कपि प्रिय, बानरका प्यारा भनेको सुग्रीवका प्रिय श्रीराम भगवान त्यति बेला चाहिँ आश्चर्यमा पर्नुभयो। अनि भगवान भन्नुहुन्छ, लक्ष्मणजीलाई भन्नुभयो, अब कुन पुण्यद्वारा यो समुद्रलाई पार गर्ने होला? विशाल समुद्र छ, तरी नसक्नु समुद्रलाई कसरी पार गर्ने होला हे लक्ष्मण? अब अगाध शरीरै पूर्ण हो। अगाध भनेको कति हो, कति कति गहिरो छ, कति गहिरो छ यस्तो समुद्र, अत्यन्त गहिरो, जलै जलले परिपूर्ण भएको, ठुला ठुला चाहिँ यहाँ चाहिँ भयङ्कर भयङ्कर जीवजन्तुहरू नक्कल भएका ठुला ठुला गोहीहरू भए, व्हेल माछा आदि विभिन्न ती जीवजन्तुहरूले एकदम चाहिँ व्याप्त भएको। अब यो नदीलाई कसरी पार गर्ने होला, उपाय केही पनि मैले सम्झिनँ, कसरी तर्न सकिएला भनेपछि लक्ष्मणजीले भन्नुहुन्छ, आदिदेव भनेको पनि तपाईँ नै हुनुहुन्छ, सारा सबैको आदिदेव भनेकै तपाईँ हुनुहुन्छ भने पुराण पुरुषोत्तम हजुर हुनुहुन्छ, सबैभन्दा पुराना पनि हजुर नै हुनुहुन्छ, पुरुषोत्तम हजुरलाई भन्दछन्। त्यस भएर हजुरलाई मैले के बताउनु छ र? तथापि बकदाल्भ्य नामका मुनि यहाँ समुद्रको बिचमा द्वीपमा बस्ने गर्नुहुन्छ। समुद्रको बिचमा द्वीप छ, त्यो द्वीपमा बकदाल्भ्य नामका मुनि बस्ने गर्नुहुन्छ। यहाँबाट आधा योजन मात्रै पर बकदाल्भ्य मुनिको आश्रम छ। हे रामचन्द्र, अब त्यस्ता बकदाल्भ्य मुनिसँग गएर उपाय सोध्नु पर्यो, किनभने ती बकदाल्भ्य मुनिले ब्रह्माजीलाई त कति भन्दा अनेन दृष्टा बहव, धेरै ब्रह्मालाई देख्नु पर्यो। कति ब्रह्मा गए गए, उहाँ त दीर्घायु हुनुहुन्छ, धेरै ब्रह्माहरूलाई बेहोर्नु भयो भनौँ न, होइन, अथवा धेरै ब्रह्मालाई देख्नुभएका त्यस्तो बकदाल्भ्य मुनि हुनुहुन्छ द्वीपको समुद्रको बिचमा। त उहाँ गएर सोधौँ। तम पृच्छ गत्वा राजेन्द्र, लक्ष्मणजीले भन्नुभयो कि हे राजेन्द्र, राजामा श्रेष्ठ हे रघुनन्दन, हजुर जानुहोस् र उहाँसँग सोधिबक्स्नुहोस्। हजुर पुराण पुरुषोत्तम हुनुहुन्छ, पुराण पुरुषोत्तम हुनुहुन्छ भने त्यो पुराना ऋषिसँग गएर प्रश्न गर्नुहोस्। यसरी त्यो वचनलाई सुनिसकेपछि अनि राम भगवान जानुहुन्छ, बकदाल्भ्य मुनिको नजिकमा जानुभयो, प्रणाम गर्नुभयो र अर्को विष्णु आए जस्तै, अर्कै विष्णु हो कि भने दोस्रो विष्णु जस्तै भगवान श्रीराम हुनुहुन्छ। प्रणनाम मुनिम मूर्धना रामो विष्णु विभाव परम। राम भगवानले अर्को विष्णुलाई प्रणाम गरे जस्तै, किन एउटा विष्णु त राम हुनुभयो, अर्को विष्णुलाई अर्थात् ऋषिलाई प्रणाम गर्नुभयो। मुनिले थाहा पाउनुभयो पुराण पुरुषोत्तम हुनुहुन्छ। ओहो, आदिदेव पुराण पुरुषोत्तम भगवान आउनुभएको छ, थाहा पाउनुभयो। अनि ऋषिले भन्नुभयो कहाँबाट आगमन भयो हजुरको?
हे रामचन्द्र, हजुर कहाँबाट आइबक्स्यो, हजुरको कसरी आगमन भयो त यति बेला यहाँ बताउनुहोस्। राम भगवान भन्नुहुन्छ, हजुरकै कृपाले गर्दा अब यो समुद्रको किनारमा आइपुगेको छु। हे मुनीश्वर, अब सेना सहित आएको छु यो समुद्र पार हुनको लागि, किनभने राक्षस सहित लङ्कालाई जित्नु छ। त्यस भएको हुनाले हजुरको सहायताले मैले अवश्य पनि समुद्र पार गर्नेछु। त्यो उपाय बताइबक्सोस्, कसरी चाहिँ समुद्रलाई पार गर्ने हजुरले प्रसन्न भएर बताइबक्सोस् भनेपछि मुनिले भन्नुहुन्छ, हे रामचन्द्र, व्रतहरूमा उत्तम भएको त्यस्तो मैले व्रत बताउँदछु, उपाय बताउँदछु, समुद्र सजिलै तर्न सक्नुहुन्छ तपाईँ। जुन कर्म गर्नाले हजुर विजयी बन्नुहुन्छ, त्यस्तो विजयी बन्ने उपाय मैले बताउँदछु। लङ्कालाई जितेर, राक्षसहरूलाई पनि जितेर दीर्घ कीर्तिलाई भनेको एकदम लामो कीर्तिलाई हजुरले प्राप्त गर्नुहुनेछ। एकाग्र मन भएर यो व्रत गर्नुहोस् हजुरले। फागुन महिनाको कृष्ण पक्षमा विजया नाम गरेकी एकादशी हुनेछन्। त्यो विजया एकादशीको व्रत गरे भनेदेखि हे रामचन्द्र, हजुरलाई विजय प्राप्त हुनेछ। यसमा कुनै पनि शङ्का गर्नु पर्दैन, निसंशय नै, संशय रहित भएर गर्नु। समुद्र अवश्य पनि तपाईँले तर्नुहुनेछ। बानरी सेनाको साथमा हजुर समुद्र तर्नुहुनेछ। विधि पनि बताउँदछु हे रामचन्द्र, जुन प्रकारले विधिपूर्वक व्रत गर्यो भनेदेखि के हुन्छ भने फल प्राप्त हुन्छ। र दशमीको दिनमा नै कुम्भ स्थापना गर्नु, कलश स्थापना गर्नु। कलश स्थापना गर्दा सुनको गर्नु पनि सकिन्छ, अथवा त्यो नभए सुनको नभएदेखि रजत भने चाँदीको, राम भगवान हुन्छन् राजा, हैन, सुनको होस् अथवा त्यो नभए चाँदीको, चाँदीको नभएदेखि तामाको, तामाको पनि नमिलेदेखि माटाको भए पनि कलश स्थापना गर्नु र त्यहाँ जल पूर्ण गर्नु, पञ्चपल्लवहरू राख्नु, त्यसमाथि चाहिँ फेरि सुनको चाहिँ यसरी प्रतिमा बनाएर नारायण भगवानलाई स्थापना गर्नु। एकादशीको दिनमा प्रातः स्नान गरेर एकदम राम्रो विधिवत स्थापना गरेको कुम्भमा कलशमा चाहिँ चन्दन अक्षता फुलले पूजा गर्नु, दाडिम नारिकेल आदिद्वारा विशेष प्रकारले पूजा गर्नु, सप्तधान्य तलपट्टि स्थापना गर्नु, सप्तधान्यको माथि कलश राख्नु र माथिबाट जौहरू छर्किदिनु, जौहरू माथिबाट राखिदिनु, अनि चन्दन धूप दीप नैवेद्य दक्षिणा प्रदक्षिणा आदि प्रकारले पूजा गर्नु, विधिवत षोडशोपचारले पूजा गर्नु। अनि कुम्भको अगाडि त्यही कलश स्थापना गरेको भगवानको अगाडि नै हे रामचन्द्र भक्तिभावको साथमा दिन पुरा गर्नुपर्दछ। एकादशीको व्रतभरि त्यही भगवानको सन्निधिमा यस्ता प्रकारले समय बिताउनु। रात्रिमा जागरण बस्नु, भगवानको नाम सङ्कीर्तन गर्नु। रात्रौ जागरणम चैव तस्याग्रे कारयेत् बुधा, भगवानकै सान्निध्यमा त्यही कलशको अगाडि नै यस्ता प्रकारले रात्रिमा पनि जागरण बसेर ज्ञानी व्यक्तिले यस्ता प्रकारले व्रत गरोस्। अनि द्वादशी दिवसे, द्वादशीको दिन आइसकेपछि जब सूर्य उदाउँछन् त्यति बेला चाहिँ त्यो कलशलाई चाहिँ नदीको किनारमा अथवा तलाउको किनारमा जहाँ होस्, तलाउमा अथवा नदीमा, अनि झरना नजिक छ भने झरनामा नजिकै लगेर स्थापना गरेर फेरि पूजा गर्नु, विधिपूर्वक पूजा गर्नु। पूजा गरिसकेपछि अनि त्यो भगवान सहितको जो कलश हो त्यो कलश चाहिँ ब्राह्मण जो वेद वेदान्तमा पारङ्गत छन् त्यस्ता वेद वेदान्तमा पारङ्गत भएका ब्राह्मणलाई त्यो कलश भगवान सहितको कलशलाई समर्पण गर्नु, दान गर्नु, त्यो कलश दान गर्नु। र कुम्भेन सह राजेन्द्र महादानानि दापयत, सकिन्छ भने महादानहरू पनि गर्नु कुम्भको साथमा। यस्ता प्रकारले जसले विधिपूर्वक व्रत गर्दछन्, हे रामचन्द्र, तपाईँले के गर्नु त भन्दा आफ्ना सेनाहरूको साथमा, बानरी सेनाहरू सबैको साथमा गर्नुहोस्। यस्ता प्रकारले व्रत गर्नुभयो भने कुरु व्रतम प्रयत्नेन, प्रयत्नपूर्वक व्रत गर्नुहोस् र आफ्ना सेनाहरूलाई पनि साथमा लिनुहोस्, व्रत गराउनुहोस्। यसबाट हजुरले अवश्य पनि विजय प्राप्त गर्नुहुनेछ। यस्तो प्रकारको वचनलाई सुनिसकेपछि बकदाल्भ्य मुनिको वचनलाई सुनेर राम भगवानले जस्तो प्रकारले बकदाल्भ्य मुनिले व्रतको विधान बताउनुभयो यथावत रूपमा चाहिँ व्रत गर्नुभयो। एकदम विधिपूर्वक व्रत गर्नुभयो, उपासना गर्नुभयो, कलश स्थापना गरेर भगवान पनि सुनको प्रतिमा राखेर सबै पूजा गरेर अन्त्यमा ब्राह्मणले दान इत्यादि गर्नुभयो द्वादशीको दिनमा। यी सबै गरिसकेपछि अनि विधिपूर्वक गरेको हुनाले श्री रामचन्द्र भगवान एकदम सँग त्यो व्रत गरेको हुनाले सफल हुनुभयो। यो एकादशीको व्रत गरेको हुनाले कृते व्रते स विजयी बभूव रघुनन्दन, यो एकादशीको विजया एकादशीको व्रत गरेको हुनाले समुद्र पार गर्न सहज भयो र त्यस पछाडि लङ्कामा विजय पनि प्राप्त गर्नुभयो।
त्यसै कारणले गर्दा विजया एकादशीको नामकरण भयो। यस्ता प्रकारले विधिपूर्वक जसले व्रत गर्दछन् भनेदेखि हे रामचन्द्र, हे युधिष्ठिर, जुन मनुष्यले गर्दछन् नि यस लोकमा पनि जय प्राप्त गर्दछन्, परलोकमा पनि सदा सदा सर्वदा जय जय मिल्दछ, विजय हुन्छ। यस कारणले गर्दा हे पुत्र, नारदजीलाई ब्रह्माजीले भन्नुभयो, हे पुत्र, हे नारद, अवश्य पनि विजया एकादशीको व्रत गर्नुपर्दछ। जसले यो एकादशीको व्रत गर्दछन् उनीहरू पनि धन्य छन् र जसले यो एकादशीको महात्म्यलाई पढ्दछन् उनीहरू पनि धन्य छन्। जसले एकादशीको महात्म्यलाई पढ्दछन् र जसले सुन्दछन् यी दुवै थरी व्यक्तिले वाजपेय यज्ञ गरेको फल प्राप्त गर्दछन्, ठुला ठुला यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर यस्तो एकादशीको महिमा वर्णन गर्नुभयो। बोल भक्त वत्सल भगवानको श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ।
जय।